चेकअप गर्नुभयो भने मात्रै हामीलाई थाहा हुन्छ, नत्र थाहा हुँदैन। यो गरेको चाहिँ धेरै राम्रो छ। बेला बेलामा 2-3 महिनाको फरकमा चेकअप गरेर पहिला उपचार गर्नु नै राम्रो हो।
म पनि अब यो स्वास्थ्य क्षेत्रमा ट्रेनिङमा 6 महिना ट्रेनिङ बसेर म पहिला त यो टोलमा डक्टरै म खास भनेको इन्जेक्सन दिने मैले, बच्चाहरू हेर्ने मैले, कसैको बिरामी भयो भने सबभन्दा पहिला मलाई बोलाउँछ, म गएर हेर्ने हो। अनि मेरो हिसाबमा म ट्रेनिङ गरेको आधारमा अनि मैले सक्ने जति गरेँ होइन भने रिफर गर्ने, मेरो रिफर भनेको त्यो बिरामी लिएर गएर।
एकदम राम्रो हैन। संसार अनलाइन टिभी हाम्रो लोकल ठाउँमा हामी खोकनामै भएको भएर चाहिँ एकदम यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ यसको।
वास्तवमा हामीले चाहिँ अहिले हामी निर्वाचित भइसके पश्चात हामी जनतासँगै समर्पित छौँ र जनताको स्वास्थ्यप्रति हामीलाई धेरै चाहिँ एउटा चाहिँ गम्भीर चासो पनि भएको विषय हुनाले कोभिड भएको खण्डमा हामीले हाम्रो महानगरपालिकाबाट चाहिँ आइसोलेसनको व्यवस्था छ। अब कोभिडको लक्षणहरू देख्यो भने हामी तत्काल आइसोलेसनमा उहाँहरूलाई लान्छौँ।
सबैको कन्ट्याक्ट ट्रेसिङ भइसकेको अवस्था रहेछ होइन। अनि 2 हप्ता पनि क्रस भइसकेको अवस्था छ र त्यो फ्यामिलीको वरिपरिको घरमा पनि हिजोको दिनमा चाहिँ एक दुईजनामा एकदम मिल्दोजुल्दो लक्षण भएको परिवार चाहिँ हामीले भेट्यौँ।
स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते।
हजुरको परिचय दिनुहोस्।
म चाहिँ विष्णुमाया थापा हो। म चाहिँ खोकना स्वास्थ्य चौकीको प्रमुख। मेरो पद चाहिँ जनस्वास्थ्य निरीक्षक। म विगत 1-1.5 वर्षदेखि चाहिँ यहाँ कार्यरत छु।
हजुर, आज यो के प्रोग्राम भइरहेको छ होइन, यो कार्यक्रमबारेमा हल्का जानकारी दिनुहोस् न।
हाम्रो यो कार्यक्रम सुरु भएको चाहिँ 5 दिन भयो होइन। हाम्रो ललितपुर महानगरपालिका वडा नम्बर 21 वडा कार्यालयबाट यो निषेधाज्ञाको समयमा यो वडावासीहरूको स्वास्थ्य सर्वेक्षण गरौँ भनेर प्रस्ताव आयो है। अनि जनप्रतिनिधि अनि वडाको कर्मचारी प्लस स्वास्थ्य चौकी कर्मचारीहरू मिलेर चाहिँ हामीले विगत 5 दिनदेखि सर्वेक्षण गरिआएका छौँ घर भेट। यसमा चाहिँ हामीले फोकस गरेको चाहिँ कोभिडलाई हो होइन। कोभिडसँग मिल्दोजुल्दो लक्षण भएका व्यक्तिहरूले अब सेवा नपाएर घरमै हुनुहुन्छ कि छुटेर भनेर चाहिँ सर्वेक्षण हो। सस्पेक्टेड केसहरूमध्ये कुनै उनीहरूमा चाहिँ लक्षण चिन्हहरू छ भने हाम्रो वडामा 26 गते, यस जेठको 26 गते चाहिँ एन्टिजेन टेस्ट पनि हुँदैछ। उहाँहरूलाई इन्फर्मेसन पनि गर्ने र हाम्रो महानगरको सिआइसिटीले कोभिड केसको लागि कन्ट्याक्ट ट्रेसिङ टिम छुट्टै छ, प्लस उहाँहरूलाई सहयोग होस् र यहाँ छुटेको लुकीछिपी रहन पनि सक्नुहुन्छ नि त पब्लिकहरू, र त्यो पनि समेट्न सकौँ भनेर चाहिँ घरधुरी सर्वेक्षण भइरहेको।
हजुर, हाम्रो यो स्वास्थ्य सर्वेको क्रममा यो कोभिड लक्षण भएको कतिजना व्यक्ति जति निस्क्यो होला?
हामीले घरधुरीमा यस्तो छ, हामीले चाहिँ साबिक वडा नम्बर 1 देखि 9 सम्म गर्दै आएका छौँ।
हजुर
आज चाहिँ अन्तिम दिन हो।
हजुर
हरेक दिन हरेक टोलीले चाहिँ 4-5 जना सस्पेक्टेड केसहरू चाहिँ भेटेका छौँ हामीले।
हजुर।
उहाँहरूको चाहिँ घरमुलीको नाम, उमेर होइन, सम्पर्क नम्बर, अब के लक्षण हो अनि हामीले के सुझाव दियौँ र फर्स्ट एडको लागि के मेडिसिन चलायौँ र उहाँहरूलाई अब कहिले आउने भन्ने चाहिँ हामीले जानकारी गराउँदै आएका छौँ।
यो कोभिडको लक्षण कतिको देखिएको छ?
यस्तो छ, अब पोजिटिभ भएको फ्यामिलीमा चाहिँ अब लगभग सबैको कन्ट्याक्ट ट्रेसिङ भइसकेको अवस्था रहेछ होइन। अनि 2 हप्ता पनि क्रस भइसकेको अवस्था छ र त्यो फ्यामिलीको वरिपरिको घरमा पनि हिजोको दिनमा चाहिँ एक दुईजनामा एकदम मिल्दोजुल्दो लक्षण भएको परिवार चाहिँ हामीले भेट्यौँ। उहाँहरूलाई चाहिँ हामीले तथ्याङ्क चाहिँ सङ्कलन गरेको छौँ उहाँहरूको, र भोलिको लागि चाहिँ हामीले टेस्टको लागि पनि बोलाएको छौँ। पर्सिको लागि
यो कोभिडको लक्षण देखिएको खण्डमा चाहिँ हाम्रो यो स्वास्थ्य चौकी यहाँ वडाबाट के सुविधा छ?
उहाँहरूलाई चाहिँ हामीले स्वास्थ्य शिक्षा दिने हो होइन।
र यो टेस्टिङको लागि चाहिँ हामीले 26 गतेको लागि सबैलाई खबर गरेका छौँ। होम आइसोलेसनमा बस्नु भएकोलाई चाहिँ अब वडाबाट हाइजिन किट भनेर चाहिँ सहयोगको रूपमा अब मास्कहरू, सेनिटाइजर, पल्स अक्सिमिटर होइन, यिनीहरू चाहिँ वितरण गरिसक्नु भएको छ। र हामीले चाहिँ यसरी जाँदाखेरि उहाँहरूलाई चाहिँ थप स्वास्थ्य शिक्षा पनि प्रदान गरेका छौँ।
हजुर, अन्त्यमा जाँदा जाँदै हाम्रो यो संसार अनलाइन टिभी हेरिरहनुभएका दर्शकवृन्दहरूको लागि केही सुझाव दिन चाहनुहुन्छ?
अहिले चाहिँ हाम्रो यो कोभिड-19 को दोस्रो लहर नेपालमा चाहिँ एकदमै फैलिएर अहिले चाहिँ अलिकति नियन्त्रण भएको अवस्था छ, तर हामी चाहिँ जोखिममुक्त भइसकेका छैनौँ। हामीले स्वास्थ्य सुरक्षाका मापदण्डहरू चाहिँ अनिवार्य रूपमा अपनाउनु पर्ने हुन्छ र भ्याक्सिन चाहिँ टार्गेट ग्रुप अनुसार आएको भ्याक्सिनमा चाहिँ हामीले भ्याक्सिन पनि लिगौँ र स्वास्थ्य सुरक्षाका मापदण्डहरू पनि अनिवार्य रूपमा पालना गरौँ र कसैलाई चाहिँ शङ्कास्पद लक्षण छ भने नजिकको स्वास्थ्य चौकी अथवा स्वास्थ्य कर्मीहरूसँग चाहिँ सल्लाह सुझावहरू लिने होइन। घरमा सङ्क्रमित हुनुहुन्छ भने यो होम आइसोलेसनमा बस्नुभएकाहरूले एकदमै होम आइसोलेसनको नियम चाहिँ पालना गरौँ, नआत्तियौँ, सचेत बनौँ। Thank you.
हाम्रो संसार अनलाइन टिभी हेरिरहनुभएका दर्शकवृन्दहरूको लागि धेरै जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद, नमस्ते।
अहिले हामीसँग हुनुहुन्छ 21 वडाका सदस्यज्यू, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
यो स्वास्थ्य सर्वे भइरहेको छ, यो बारेमा हल्का जानकारी दिनुहोस् न।
यो अहिले ललितपुर महानगरपालिका वडा नम्बर 21 हाम्रो खोकनाबाट चाहिँ हामीले यो जुन खोकना वडा नम्बर 21 वडावासीहरूको चाहिँ स्वास्थ्य स्थिति यो विपदको समयमा के कस्तो छ, उहाँहरूको स्वास्थ्य स्थिति बुझ्नलाई हामी खास चाहिँ आइरहेका छौँ। र उहाँहरूको यो जुन अहिले हामीले डाटा धेरै लिइसकेका छौँ, यो अनुसार अहिलेसम्म चाहिँ जुन यो महामारी आए तापनि, यो महामारी भए तापनि उहाँहरूको चाहिँ अलिकति स्वास्थ्य स्थिति राम्रै छ र अलिकति ज्येष्ठ नागरिक र हरूको चाहिँ उहाँहरूलाई अलिकति औषधि अरू अरू सेवन गरिरहेको हामीले पाएका छौँ।
भनेपछि यो कोभिडको लक्षण चाहिँ खासै देखिएको छैन।
कोभिडको लक्षण चाहिँ खासै अहिलेसम्म हामीले सर्वे लिइरहेको यो परिप्रेक्ष्यमा अहिलेसम्म हामीले कोभिडको लक्षणहरू कुनैमा कसैको पनि देखेका छैनौँ र उहाँहरू चाहिँ प्रायः जसो दीर्घरोगीहरू, जस्तै अब तपाईँको यो डायबिटिज भयो, यो सुगर प्रेसर, यस्ता यस्ता रोगहरूले चाहिँ अलिकति उहाँहरूलाई चाहिँ ग्रसित बनाएको हामीले पाएका छौँ।
यदि कोभिडको लक्षण भएको खण्डमा हाम्रो यो वडाबाट चाहिँ के के सुविधाहरू?
वास्तवमा हामीले चाहिँ अहिले हामी निर्वाचित भइसके पश्चात हामी जनतासँगै समर्पित छौँ र जनताको स्वास्थ्यप्रति हामीलाई धेरै चाहिँ एउटा चाहिँ गम्भीर चासो पनि भएको विषय हुनाले कोभिड भएको खण्डमा हामीले हाम्रो महानगरपालिकाबाट चाहिँ आइसोलेसनको व्यवस्था छ। अब कोभिडको लक्षणहरू देख्यो भने हामी तत्काल आइसोलेसनमा उहाँहरूलाई लान्छौँ र ट्रिटमेन्टको लागि हाम्रो वडाले चाहिँ पहल गरेर उहाँहरूलाई सम्बन्धित चाहिँ हस्पिटलमा हामी चाहिँ रिफर गर्छौँ। र किनभने हामीले चाहिँ उहाँलाई चाहिँ घरमै आइसोलेसन बस्नु परे पनि हामीले चाहिँ अक्सिजनको व्यवस्था हामी वडाबाटै वडाकै खर्चमा गर्ने चाहिँ हामीले गरिरहेका छौँ।
हजुर, आइसोलेसनको पनि व्यवस्था छ भन्नुभयो। वडाले निःशुल्क नै सेवा दिने भयो नि त?
एकदम एकदम निःशुल्कै सेवा दिने हो र यसमै प्लस चाहिँ दीर्घरोगीहरूलाई जुन औषधिहरू किन्नुपर्ने छ त्यो औषधिहरूको पनि व्यवस्था हामीले चाहिँ निःशुल्क रूपमै दिने भनेर चाहिँ हामीले हाम्रो वडाको बोर्ड बैठकबाट पारित गरेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ निःशुल्क रूपमा औषधि दिने हाम्रो चाहिँ योजना छ।
हजुर, अहिले कोभिडको महामारी छ होइन, अहिले हाम्रो यो संसार अनलाइन टिभी हेरिरहनुभएका दर्शकवृन्दहरूको लागि केही भन्न चाहनुहुन्छ?
अब यो महामारी विपद भनेको चिज बाजा बजाएर आउँदैन। यस्तो चिजहरूमा हामीले जोगिनुपर्छ। हाम्रो स्वास्थ्य भए, हाम्रो जिउ ज्यान भए हामी हाँसेर अर्को फेरि पनि बाँच्न सकिन्छ र चाडपर्व रीतिरिवाजहरू हाम्रो जुन संस्कृतिहरू छ त्यो पनि हामीले चाहिँ हाँसेर नै मनाउन पाइन्छ। त्यो अवस्थामा चाहिँ यो अत्यन्तै विपदको समय छ। अहिले मान्छे देख्दा मान्छे तर्सिने पर्ने अवस्था भएको कारणले गर्दाखेरि सबैजना हाम्रो चाहिँ 21 नम्बर वडा वासी दाजुभाइ दिदीबहिनी आमा बुवा लगायत सम्पूर्ण चाहिँ हाम्रो चाहिँ नगरवासीहरू, देशवासी हाम्रो चाहिँ सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ घरमै बसेर चाहिँ यो रोग चाहिँ लडौँ र हामी घरमै बसेर हामीले चाहिँ यो रोगलाई चाहिँ कसरी हुन्छ हामी कोरोनाबाट मुक्त हौँ, जितौँ र यसरी नै हामीले यसलाई गर्नुपर्छ भनेर म चाहिँ के भन्न चाहन्छु भने अनावश्यक नहिँडौँ, मास्क लगाएर हिँड्नुहोस् र स्वास्थ्यको जुन अहिले हाम्रा इक्विपमेन्टहरू छ, यो फेस सिलहरू, मास्कहरू छ, यी चिजहरू पनि हामीले वडाबाट दिइरहेछौँ, सेनिटाइजरहरू नभएमा हाम्रो वडामा लिन आउँदा पनि हामी दिन्छौँ र यसरी नै घरमा बसिदिनु हुन म चाहिँ विशेष अनुरोध गर्दछु यही तपाईँहरूको यो संसार अनलाइन टिभी मार्फत।
हजुर, हाम्रो दर्शकबिनहरूलाई केही जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूले पनि यो एउटा मौका दिनुभयो संसार अनलाइन टिमको इन्टायर टिमलाई र तपाईँलाई पनि त्यो विशेष धन्यवाद छ।
हजुर, धन्यवाद।
हस् हस्।
स्वागत छ हजुरलाई।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर,
हजुरको परिचय दिनुहोस् न।
म नमस्कार, म चन्द्रशोभा डङ्गोल, 21 नम्बर वडा कार्यालयमा काम गर्छु।
हजुर, आज स्वास्थ्य सर्वेक्षण गर्दै हुनुहुन्छ होइन, यो कोभिड लक्षण भएको व्यक्तिहरू कतिको रहेछ?
भेटिन चाहिँ भेटिएको छ होइन।
हजुर,
कसैलाई चाहिँ अब ज्वरो मात्रै, कसैलाई रुगा मात्रै, कसैलाई खोकी, त्यो सबै लक्षण जुन कोभिडमा हुनुपर्ने लक्षणहरू सबै भएको चाहिँ अहिलेसम्म भेटेको छैन। अहिले यहाँ सानो खोकनामा अझ त्यो पनि बाहिरबाट बस्ने बाहिरको मान्छे, उहाँलाई चाहिँ एकजनालाई चाहिँ सबै जिउ दुख्ने सबै लक्षण देखिएको छ।
लक्षणहरू देखिएको।
उहाँलाई पर्सि हामीले एन्टिजेन टेस्ट गर्नुको लागि बोलाएको छु। अरू त खासै अब हाम्रो नर्मल्ली हुन्छ नि, अरू बेला भए त यो खासै केही होइन, यो टाइममा भएर चाहिँ अलि ज्वरो आए पनि अलि तर्सिने खालको हुँदैछ। हामी रुगा मात्रै लाए पनि ए कोरोना हो कि भन्ने चाहिँ लागिरहेछ होइन। त्यस्तो खालको चाहिँ धेरै भेटिएको छ। सबै लक्षण एउटै मान्छेमा सबै लक्षण देखेको चाहिँ अहिलेसम्म भेटेको छैन।
हजुर, भनेपछि कोही कोहीलाई चाहिँ कसैलाई खोकी लाग्ने, कोही कोहीलाई रुगा लाग्ने, टाउको दुख्ने चाहिँ छ, तर धेरै सब एकजनामा चाहिँ सबै लक्षण चाहिँ छैन।
छैन, अहिलेसम्म भेटेको छैन।
अनि अघि एकजनामा चाहिँ लगभग कोरोनाको लक्षण छ भन्नुभयो। यदि अब कोरोना भएको खण्डमा चाहिँ हाम्रो यो वडाले, हाम्रो यो स्वास्थ्य चौकीले अब के के सुविधाहरू दिन्छ?
अब हाम्रो चाहिँ पहिला त उहाँको टेस्ट गर्नुपऱ्यो। अब कन्फर्म कोरोना नै हो भने चाहिँ हाम्रो ललितपुर महानगरपालिकाले चाहिँ अब बिरामीलाई टेस्ट गरेर पोजिटिभ नै आएको रहेछ कन्फर्म भयो भने चाहिँ ललितपुर महानगरपालिकाले चाहिँ 3टा आइसोलेसन वार्ड बनाएको छ, त्यसमा चाहिँ हामी रिफर गर्छौँ।
तिनवटा आइसोलेसन बनाएको छ भन्नुभयो, कुन कुन ठाउँमा होला?
एउटा बालकुमारीमा छ, अनि ज्यापु समाजमा छ, एउटा सुनाखोटीमा छ।
हजुर, हाम्रो संसार अनलाइन टिभी हेरिरहनुभएका दर्शकबिनहरूको लागि अन्त्यमा केही भन्न चाहनुहुन्छ?
एकदम राम्रो होइन, संसार अनलाइन टिभी हाम्रो लोकल ठाउँमा हामी खोकनामै भएको भएर चाहिँ एकदम यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ। यसको लागि चाहिँ हामीले के गर्न सक्छ त्यो चाहिँ हामी गर्नलाई तयार छौँ। सबै सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। संसार अनलाइन टिभी मार्फत चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ यो एउटा वडा कार्यालयको या मेरो व्यक्तिगत तर्फबाट चाहिँ यो कोरोना महामारी टाइममा चाहिँ प्लिज सबैजना घरमा बसिदिनु होला। यो सानो त होइन होइन, तर त्यति ठुलो गम्भीर पनि होइन। यसलाई चाहिँ पोजिटिभली लिनुपर्छ। डरायो भने चाहिँ अब सबै ठुलै हुन्छ होइन, डराउनु हुँदैन। प्लिज। अनि केही लक्षणहरू भयो भने चाहिँ नलुकाइदिनु होला, त्यही भन्न चाहन्छु।
नलुकाइकन चाहिँ। हजुर, हाम्रो संसार अनलाइन टिभी हेरिरहनुभएका दर्शकबिनहरूको लागि जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
स्वागत छ हजुरलाई।
धन्यवाद।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
म ज्ञानेन्द्र महर्जन।
म दसमाया महर्जन।
अनि आरामै हुनुहुन्छ?
आरामै छु।
अनि हजुरलाई अब जनताहरूलाई हाम्रो स्वास्थ्यको ध्यानमा राखेर आज चाहिँ हाम्रो वडा सदस्यहरूले चाहिँ स्वास्थ्य सर्वे गरिराख्नु भएको छ, तपाईँहरूलाई कस्तो लागेको छ?
एकदम ठिक छ। यो चाहिँ धेरै राम्रो नै हो होइन। वडाको तर्फबाट यो उहाँहरूको कर्तव्य र दायित्व पनि हो, किन आफ्नो जनतालाई स्वास्थ्यमा को लागि विशेष ध्यान दिएर स्वास्थ्य बनाउनुको लागि उहाँले गर्नु कदम भनेको यो अझ ढिलो भइसकेको थियो, अझ पहिलो गत वर्षको नै सुरु गर्नुपर्ने हो होइन। तैपनि अब हामी कहाँ पहिलोको कोरोनाले त्यति प्रभावित नपरे पनि अब यसपालिको कोरोना धेरै जोखिम बढेको हुनाले यो सचेतना जगाउने र आफ्नो जनतालाई त्यो स्वास्थ्यबाट सुरक्षित राख्नुको लागि यो कदम चाहिँ हामीले भन्दाखेरि धेरै नै सराहनीय रूपमा मान्नुपर्छ है। अब यो कार्यक्रम भनेको यो मात्र होइन, अब कोभिड मात्र होइन, स्वास्थ्यको दायित्व पनि आफ्नो नागरिकको जीव धनको सुरक्षा गर्ने, स्वास्थ्यको ख्याल गर्ने। त्यो भएको हुनाले अब यो कोभिडको अन्त भए पनि अब जस्तो दीर्घरोगी हुन्छन्, अब उमेर पुगेका अब ज्येष्ठ नागरिकहरूलाई र विशेष गरी 5 वर्षका मुनिका बच्चाहरूलाई जुन वडाको तर्फबाट र स्वास्थ्य चौकी छन्, अब त्यसलाई अझ प्रभावकारी बनाएर अब टोल टोलमा नै भ्याक्सिनको काम गर्ने र कमसेकम 3 महिना एकचोटि भए पनि चेकअप जाँच गर्ने, बच्चाहरूको 5 वर्ष मुनिका र ज्येष्ठ नागरिकहरूको 60 वर्ष माथि 18 वर्ष 70 वर्ष माथिकोलाई अनि गर्ने। अर्कोलाई भनेको त्यहाँको बिचको अब यङ भनौँ कि अब 5 वर्ष माथिका र 60 वर्षको बिचकाहरूलाई पनि विशेष स्वास्थ्यमा ख्याल गर्नुपर्छ। एउटा जनचेतनाहरू जगाउने, अहिलेको अवस्थामा विषम परिस्थिति आउन सक्ने त्यो हुनाले त्यसतर्फ चाहिँ जनचेतना जगाउने कार्यक्रम पनि कमसेकम वर्षमा एकचोटि भए पनि हामीले गर्न सक्यो भने त्यो रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नु नै सबभन्दा बेस्ट भन्ने भएको हुनाले यो वडाको पहलबाट त्यसमा त्यो खर्च गरेको पैसा त्यतिखेर झर्ने कि बरु बस उपचार गरेर गर्दा गर्दा मान्छे मर्न सक्छ होइन।
हजुर
तर भनेको जनचेतना जगाउनु भनेको अवेरनेस भन्छ नि होइन, त्यो गर्ने भनेको सबभन्दा राम्रो होइन। त्यसो हुनाले त्यो गरेको चाहिँ हामीले चाहिँ सराहनीय रूपमा हामीले चाहिँ मान्नुपर्छ। वडा कार्यालय धन्यवाद दिनुपर्छ महानगरलाई। अब यस्तो काम पनि यो अटुट रूपमा एकचोटि मात्र होइन सधैँभरि भइरहोस् भन्ने हाम्रो चाहना हो। हामीले चाहिँ त्यही कामना गर्नुपर्छ नि। धन्यवाद।
हजुर। अनि हजुरको विचारमा कस्तो छ, जस्तै अब आइसोलेसनको पनि व्यवस्था गरिराख्नु भएको छ होइन, अनि तपाईँ के भन्न चाहनुहुन्छ?
राम्रो छ। हाम्रो पहिला पोहोरदेखि नै मैले भनिरहेको छु, यो हाम्रो स्वास्थ्य कर्मीबाट त्यो वडा वडामा टोल टोलमा यसरी चेकअप गर्नुभयो भने मात्रै हामीलाई थाहा हुन्छ, नत्र थाहा हुँदैन। यो गरेको चाहिँ धेरै राम्रो छ। बेला बेलामा 2-3 महिनाको फरकमा चेकअप गरेर पहिला उपचार गर्नु नै राम्रो हो।
हजुर,
बच्चाहरूलाई पनि धेरै राम्रो हुन्छ। अब
अघि उहाँले भन्नुभयो जस्तै रोग लागेर उपचार गर्नुभन्दा बरु
उहाँले सबै भन्नुभयो नि, गर्नुभन्दा रोग नलाग्नु नै बेस हो भनेको।
लाग्नु नदिने सबभन्दा बेस्ट
हाम्रो बार लाउने जस्तै भयो नि यो त। हामीले बारीमा बार लाउँदा नि बारी बस्तुले खान्छ भनेर डर लागेर लाउनुहुन्छ, यो पनि त्यस्तै भएछ।
हो
हामीलाई धेरै खुसी लागेको छ। अझै पनि बेला बेलामा चेकअप होस् भनेर उहाँले सबै भनिसक्नुभयो, त्यही हो सब।
हजुरले चाहिँ यो रोग लागेपछि मात्र होइन कि बेला बेलामा चाहिँ यो स्वास्थ्य चेकअप गर्दा राम्रो हुन्छ भन्न चाहनुहुन्छ होइन?
नला
हजुर, त्यसै हो। अब भित्री रूपमा हामी चाहिँ रोग भएको थाहा हुँदैन नि, हामी अनुहारले त्यो रोग छ भन्ने थाहा चिन्दैन हामी।
हुँदैन।
धेरै डर लागिरहेको थियो।
अब कुनै बेला त त्यो हेर्दाखेरि के पनि भने धेरै रोग सारिरहेको हुन्छ कि। अब म पनि अब यो स्वास्थ्य क्षेत्रमा ट्रेनिङमा 6 महिना ट्रेनिङ बसेर म पहिला त यो वडा टोलमा डक्टरै म खास भनेको इन्जेक्सन दिने मैले, बच्चाहरू हेर्ने मैले, कसैको बिरामी भयो भने सबभन्दा पहिला मलाई बोलाउँछ, म गएर हेर्ने हो। अनि मेरो हिसाबमा म ट्रेनिङ गरेको आधारमा अनि मैले सक्ने जति गरेँ भएन भने रिफर गर्ने, मेरो रिफर भनेको त्यो बिरामी लिएर गएर कैयौँ रात त मैले पाटन बिताएको छ बिरामी लिएर गएर होइन। अब मैले ट्रेनिङ गरिदेखेको यहाँको मृत्यु दरमा पनि धेरै कमी आएको छ होइन।
हजुर,
भनेको अब मेरो विचारमा मैले ट्रेनिङ गरेर आएदेखि यहाँ बाल मृत्यु दर भनेको शून्यमा झरेको होइन होइन।
शून्यमा एकदमै राम्रो। हजुर
अनि अर्को भनेको अब उमेरले गएपछि त त्यो रोक्न सकिँदैन होइन, एक दिन त एक दिन मर्ने नै हो।
हजुर
तर अकालमा नमरोस् भनेर हामीले चाहिँ सचेत, किनभने म पनि एउटा पहिले पनि अलिकति सचेत, म आफ्नै पढिसकेको भएर मेरो पनि अब म जाएर खाँदाखेरि मेरो छोराहरू बित्यो कि, त्यसरी म धेरै सचेत भएर अनि त्यसपछि ट्रेनिङ पनि गरेँ, काम पनि गरेँ होइन। त्यसो हुनाले मैले चाहिँ अब यो वडामा अब अहिले त नजिकको स्वास्थ्य क्षेत्र चौकी भयो, हस्पिटल भयो, डक्टर पनि भयो, हामी पनि अब खोकनाको पहिलो डक्टर यहीँ नै हुनुहुन्छ।
हजुर
अघि तपाईँले मैले बोलाउनु खोजेको नि उहाँ भिन्नुभयो कि, म तपाईँले कुरा गर्ने म अहिले बोलाइदिन्छु।
हजुर हजुर
उहाँ चाहिँ एकजना हाम्रो खोकनाको सबभन्दा पहिलो डक्टर हो कि, मेडिकल डक्टर हो, अहिले यहाँ आइरहनु भएको छ।
हजुर,
अनि त्यसो हुनाले अब हामीले यस टोललाई अन्त समग्र रूपमा खोकनाले मैले चाहिँ बुझेसम्म भेटे जतिलाई मैले अवेरनेस गर्ने गरेको छु। मेरो चाहिँ सबभन्दा ठुलो भनेको चाहिँ जनचेतना नै हो, अवेरनेस नै हो। अब मैले गर्दाखेरि यहाँको भनेको सबै टोटल्ली मैले चाहिँ चुरोट छोड्नु लगाएको छु, धुम्रपान छोड्नु लगाएको छु कि एक ताका।
एकदम एकदम राम्रो।
अनि त्यसो अब कोही कोही मान्ने नमान्ने मान्छेहरू अहिले आएर त्यसको परिणाम देख्यो कि तपाईँको यो भने सबभन्दा नराम्रो चिज हो, तपाईँ छोड्नुहोस्, यसले कुनै पनि फाइदा छैन, तपाईँ लगाएर तपाईँको परिवार, तपाईँको धन पनि नाश हुन्छ, तपाईँ जिउ पनि नाश हुन्छ, त्यो छोड्नुहोस्।
हजुर
मलाई थाहा छ तपाईँले छोड्नुहोस् भने कारण मलाई थाहा छ, तर तपाईँ अठोट गर्नु सक्नुहुन्छ। मैले विकल्पै दिन्थेँ कि होइन। त्यसरी अनि अहिलेको जेनेरेसन अब पहिला त थाहा थिएन, मान्छे मऱ्यो मऱ्यो भन्छन्, अहिले त चेक गरेको क्यान्सरले मऱ्यो भनेपछि हँ भन्ने कुरा भयो, अन्त हो रहेछ नि त। अनि अहिले देख्दा भने उहाँले त पहिला जमानामा हामीलाई चाहिँ यो कुनै मैले कुटेर पनि त पठाएको थियो कि बच्चा, मैले कुटेको कारणले पनि चुरोट नखाने भएको थियो। त्यस कारणले मैले यो सकिन्छ धुम्रपान होइन, धुम्रपान त गर्दै नगर्नु, मेरो गर्दै नगर्नुहोस्, अझ मद्यपान पनि सक्दो नगर्नुहोस्, सकिने भने थोरै गर्नुहोस्।
थोरै खानुहोस्, गर्दै नगर्नुहोस्।
हाम्रो नेवारी परम्परा कल्चरहरू छन्, त्यसलाई चाहिँ अलिकति भए पनि सँग लिनुपर्छ भन्ने कुरा हो, त्यसलाई थोरै लिनुहोस्, त्यो पनि समयमा लिनुहोस् होइन, त्यो बेसमयमा नलिनुहोस्, बिहानदेखि नखानुहोस्, ठिक्क मात्रा खानुहोस्। किनभने त्यो खाएर काम गर्न सक्ने बलियो भन्छ त्यो बिल्कुल होइन।
हजुर
मलाई थाहा छ, म पनि पिउँछु, अहिले पनि पिउँछु, नपिउने होइन, तर त्यही सगुनको रूपमा, भोजभतेको रूपमा, साथीभाइको रूपमा थोरै पियो होइन।
एकदम।
अनि अब थोरै खा बल, धेरै खा मल भन्छ नि हाम्रो नेवारी नेपालीमा होइन। त्यसो भने धेरै खाएपछि तपाईँको भात मात्रै धेरै खाने, भातै पनि भातमा हात लगाएर काम गर्नु सक्दैन किनकि अब त्यो अल्कोहल खाएपछि चुरोट धुम्रपान गरेपछि के गति हुन्छ उहाँहरूको होइन। त्यो हामीले बुझ्नुपर्छ भने अहिले चाहिँ उदाहरण म दिन्छु, तपाईँ दैनिक रूपमा तपाईँको जीवनलाई तपाईँ भात, हामी दाल चामल भात तरकारी सबै खान्छौँ, तर त्यो धेरै खानु के हुन्छ हामीलाई अपच हुन्छ हो।
हजुर, एकदमै।
त्यसैले अब त्यो खानु तरिका भनेको राम्रोसित खायो भने, थोरै रूपमा खायो भने त्यो अल्कोहलले अलिकति केही गर्ला हामीलाई, तर सकेसम्म त्यो पनि नखानु बेस्ट।
हजुर।
तर हाम्रो परम्पराले त्यसलाई अलिक गाह्रो छ हामीलाई, त्यो पनि मैले चाहिँ अहिलेसम्म नि तपाईँ खानुहुन्छ भने थोरै खानुहोस्, त्यसो ज्यादा नखानुहोस् भन्ने।
हजुरले एकदमै राम्रो भन्नुभयो। आफ्नो शरीरलाई चाहिँ माया गर्नै पर्छ। यदि आफ्नो शरीरलाई माया गर्नुहुन्छ भने यो धुम्रपान मद्यपान त छोड्नै पर्छ होइन। हाम्रो यो नौवडामा आज स्वास्थ्य सर्वेको क्रममा चाहिँ एकजना पनि कोभिड भएको व्यक्ति भेटिएन होइन। अब न कसैले लुकाएको पो हो कि, तपाईँलाई के जानकारी छ यसमा?
यसमा त जानकारी त रोग छ भनेर अहिलेसम्म छैन। ज्वरो आएछ भने चेकअप गर्नु भनेको थिएँ, एकजना परिवार छ चन्मै, अनि उहाँहरूको पनि अहिले निको भइसक्यो। ज्वरो आएर अस्ति होला हुनसक्छ, छोरीहरू बाहिर अफिस गएर आउँछ, हुनसक्छ त्यो सरुवा रोग हो भनेर भनेको थिएँ। अहिले उहाँहरूको छैन, अहिले सबै निको भइसक्यो।
अहिले निको भनेको
हजुर हजुर।
दुईजनै ज्वरो आएको थियो भनेर डर लागेको थियो, हामी त निस्केकै छैन।
हुन त यो एकदमै राम्रो हो, किनभने यो कोभिड भएको व्यक्ति नभेटेको एकदम राम्रो नै हो।
सबजनालाई
हामीलाई के डर छ भने कोभिड भएर पनि नलुकाएको पो हो कि भन्ने एउटा डर हो।
त्यही डर लागिरहेको
नलुकाओस् भन्ने हाम्रो चाहना।
यदि लुकाएको हो भने म यसै मार्फत के भन्न चाहन्छु भने कोभिड हुँदैमा मान्छे मर्दैन होइन। हामीले एकदम केयर गर्यो, राम्रोसँग हात धुनेदेखि लिएर होइन। अब उहाँले भन्नुभयो जाँड रक्सी खानुहुन्न भन्नुभयो, त्यो सबै चिज हामीले राम्रोसँग केयर गर्ने हो भने केही हुन्न होइन।
हजुर, त्यो भनेको किनभने हामीलाई एक थोक बिग्रियो भने अर्को थोक बिग्रिन धेरै टाइम लाग्दैन क्या होइन।
लाग्दैन।
जस्तो चाहिँ सडकमा एउटा खाल्डो खन्यो भने त्यसमा कति मान्छे लड्छन्, त्यो त्यस्तै हो हाम्रो रोग पनि।
ल
अब तपाईँको प्रेसर सुगरले पनि हामीले पहिलेदेखि यसरी गर्नु हुँदैन भनेर परिश्रम गर्ने, त्यसको लागि योगहरू गर्ने। किनभने म पनि अहिलेसम्म 62 वर्ष पुरा भएँ, मैले कुनै पनि औषधि खानु परेन। खानु भनेको अब विभिन्न अब त्यस्तो समयमा खाइन्छ बिरामी भएन, नत्र भनेको दीर्घकालीन रूपमा दीर्घ रोग मेरो औषधि खानु परेको छैन। म केही नभए पनि दिनको 2-4 किलोमिटर हिँड्छु होइन।
हजुर।
अब आफ्नो खेतबारीको आफै खन्छु, खनजोत काम गर्छु, भारी पनि बोक्छु होइन।
भनेको मतलब चाहिँ हजुरले चाहिँ दिनको कम्तीमा 1 घन्टा भए पनि व्यायाम चाहिँ गर्नुहोस् भन्न चाहनुहुन्छ।
बिहान भनेको बिहान म करिब करिब 1 घन्टा चाहिँ म चाहिँ पूजापाठदेखि लिएर योग ध्यान व्यायाम गर्छु, त्यसपछि हिँड्छु अनि खेतबारीको काम गर्छु।
हजुर
अब अहिलेसम्म मेरो भनेको अनि सबजना छक्क पर्छ, यो त उमेर भइसक्यो तैपनि सबै चिज खाएको छन्, माछा मासु जहिले मजाले खानुहुन्छ, चिउरा पनि मजाले खान्छ, मलाई चिउरा खाएन 2 महिना भन्दा घटी पुरै पुरेन होइन। त्यसरी हामी चाहिँ अब काम गर्नु, तपाईँ मैले भन्नु यो उदाहरण के दिन्छु भने तपाईँ कुनै पनि चिज हेर्न चाहनुहुन्छ भने, आफूलाई मन लागेको चिज ठाउँमा पुग्नु छ भने, तपाईँ मन लागेको चिज खानु चाहना गर्नुहुन्छ भने, खाने तपाईँको इच्छा छ भने तपाईँको दैनिक रूपमा तपाईँ परिश्रम गर्नुहोस्, ध्यान गर्नुहोस्, योग गर्नुहोस् होइन, व्यायाम गर्नुहोस्, तपाईँको शरीर केही पनि होइन। तपाईँको शरीरलाई मैले तपाईँसँग रोग लगाएर तपाईँको रोग मैले निकाल्न सकिनँ होला, डक्टरले भनेर तपाईँको रोक्ने मात्रै हो, त्यो पनि औषधिको माध्यमलाई होइन।
हजुर। रोक्नु मात्र। हजुर
त्यसले चिरफार गरेर निकाल्नुपर्छ, किनभने औषधि रोक्ने हो। रोग भनेको आफूले निको पार्नुपर्छ।
हजुर।
यो मैले चाहिँ पहिलेदेखि सिकेको। त्यसरी मलाई घाउ चोट लाग्दाखेरि तपाईँ औषधि गर्नु, मलाई औषधि गर्नु परेन, त्यो मेरो आफै निको, मेरो एक बढीमा एक हप्ताभित्र मेरो कुनै पनि रोग घाउहरू निको हुन्छ मसँग होइन। त्यसैले मैले अस्ति पनि त्यहाँको मेरो त्यहाँ झन् नि 150 किलोकोले मलाई यहाँ ट्याङ्गै ठोक्यो, लाग्यो कि हिँडेँ।
हजुर, तैपनि
तैपनि अब मैले त पर्दैन भनेको, फेरि कराएर होइन पर्छ त्यो रगत बगिरहेको छ भनेर त्यहाँ अलिकति ड्रेसिङ गरेर दुई चार घन्टा सिद्धियो।
हजुर, पक्कै पनि है। अब व्यायाम गर्नुहोस् 1 घन्टा भए पनि होइन, एकदम हेल्दी हुनुहुनेछ। हामीसँग कुराकानी गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, ल शुभ।
हजुरलाई पनि धन्यवाद।
धन्यवाद।
हजुर।
ल।